हो दाँत हेर्नु त कत्रो यार, ठुलै छ।
अझ निकाल्न बाँकी नै छ,
यसलाई गाह्रो भएको कि यसलाई गाह्रो भएको।
तनहुँमा
नखोल्ने निस्केला
अलिअलि हुर्काउला होला अनि फेरि कि
सोमबार बिहान भानु नगरपालिका वडा नम्बर 10 मा चितुवा भेटिएको थियो र चितुवा भेटनेरी अस्पतालमा
ओहो स्या स्या अहिले यसलाई एकदम ऊर्जा आइरहेको क्या भित्रबाट, स्या स्या बढ्यो नि यसको। डल्लो
कति हो
उपचारको लागि लिएर आइएको छ।
डल्लो परेर बसेछ है।
त? ख्वाकी खुवा गरेको
कस्तो लामो लामो सास फेर।
त्यसले खुट्टा तन्काउँदाखेरि तान्यो सलाइन अझै चेपिरहेको।
छैन, च्याप्दैन, च्याप गइरहेको कि गइरहेको उहाँ माथि गइरहेको।
कति जन्तु माऱ्यो होला यसले है, कति जन्तु मारिसक्यो होला।
हेर्नु न यत्रो
चितुवा हेर्नका लागि विभिन्न व्यक्तिहरू पनि आउनुभएको छ भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा।
त्यसै फुटाउँछ त नि।
र चितुवा घाइते भएको कारण स्लाइन दिएको अवस्था छ।
एकैचोटि डङ्गला यस्तो निकाल्छ है। अहिले के छ र,
दाँत त मान्छेको नमाज्यो भने त्यस्तै कलर आउँछ होला है।
कत्रो बढाउनु सोहोर निकाल्यो यसलाई बिचरा मुन्टो दोब्रियो कि यसको त गाह्रो पो भयो त यसले।
अगाडिको दाँत हुँदो रहेछ है सानो
त्यसले आफै दोबारेर बस्यो।
तन्किन लायो हो कि आफूलाई खुट्टा यता तन्कायो त त्यसले
अब तनक्क तन्किन लाग्यो होला।
तन्क्यो भने त यो खोरमा अट्दैन यो।
कहाँ अट्छ।
यो त नचलेको भएर यहाँको दोब्राएर ल्याउनु सजिलो भयो।
गरङ गरङ गरेर भाँच्ला भन्ने डर
त्यो त फेरि
ए अहिले आपतकालीनमा
एउटा स्ट्यान्ड बाई राख्नुपर्ने बन्दुक लिएर वनको तपाईँहरूले केही पऱ्यो भने झ्याप हान्न नि पर्छ नि।
छैन रहेछ यहाँ। वनमा बन्दुकै
हो
छ।
वहीँ हो नि, राइफलम्यानै वहीँ हो,
तपाईँले यो चलाउने? तपाईँ नेपाल पुलिसको हो कि आर्मीतिरको हो कि?
नेपाल आर्मी।
ए आर्मीको हो।
यस्तो ड्रेस लाउनु जति सबै तपाईँहरू त्यो आर्मीकै हो। यस्तो ड्रेस त धेरै लाउनु।
एकजना पुलिसको छ, हामी चारजना आर्मीको।
ए ए ए त्यो केही पऱ्यो भने हान्नलाई रेडी नै हुनुपर्छ कि हुन त।
यसरी घाइते अवस्थामा छ,
आधै दिए त हानिहालिन्छ नि, आधै चाहिँ आउन पर्यो।
आदेश दिने कसले हो?
स्लाइन दिएको अवस्था छ।
डिएफ साहबले
त यसले
आज बिहान
हो?
अहिले भागेर मान्छे खाइहाल्नु लाग्यो भने हान भन्ने त
तनहुँको भानु नगरपालिका वडा नम्बर 10 कालीमाटी
भेटनरीकोले आदेश दिनु हुँदैन?
बलले दिनुपर्ने होला नि वनको
आसपासमा घाइते अवस्थामा चितुवा भेटिएको जानकारी पाएपछि डिभिजन वन
बनमा आएको त हुन्छ कि।
फेरि गोली बच्चा कहाँ किन ल्याइदिन्छ हजुरले, फेरि जवाफै दिनु पऱ्यो फेरि।
कार्यालयको टोलीले उक्त चितुवाको उद्धार गरी भेटनेरी अस्पतालमा उपचारको लागि
तर त्यो भन्न चाहिँ पर्ने हो कि केही परिहाल्यो भने
त्यो मैले डाँट गर्नु भने डाँट गर्नु चाहिँ हामीले हान्न पाइन्छ।
ल्याइएको थियो र यहाँ डाक्टरहरूको टोलीले यसको उपचार, प्राथमिक उपचार पनि
डाँट गर्नु, त्यही भएर डाँट गर्नु भने जस्तो ट्याक्क लाएर डाँट गर्नु त्यहाँ ल्यायो भने
पाइला यत्रो हुने रहेछ।
गरिरहनु भएको छ। भेटनेरी अस्पतालका प्रमुख डाक्टर रबिन्सन अधिकारी पनि हुनुहुन्छ।
हाम्रो गोठको तिनवटा गाई पसारो पार्दाखेरि यसरी लटक्क छाप पारेर मैले पाइला नाम त यो नि अटाएकै थिएन, यो सानोको त त्यो त ठुलै थियो होला त्यो गाई।
त्यस्तै विभिन्न व्यक्तिहरू पनि यहाँ चितुवा हेर्नका लागि
उठेपछि त फिजा नि
पछाडिको त लामो
आउनुभएको छ र अहिले स्लाइन
गोठमा दाम्लो दाम्लो गोरु जुरोबाट खाने बेलामा के
अहिले आएर हेऱ्यो गयो
दिइरहेको अवस्था छ चितुवालाई।
आत्तिएको म परेको गोठमा त पसारो बस्थ्यो त, यसरी खाएर यसरी जाँदाखेरि यत्रो थियो कि पाइला।
पछाडिको त मान्छेको जस्तै लामो हुँदो रहेछ है, यत्रो हुन्छ त।
यसलाई यो बाघ देखाइदिनु न,
र घाइते अवस्थामा अचेत जस्तै जस्तै केही अगाडि अचेत अवस्थामा
त्यसपछि चल।
मतलबै छैन सर, यो घरमा पालेकोलाई वास्तै हुँदैन,
रहेको चितुवा अहिले चाहिँ
त्यसले देखेकै छैन, डर पनि छैन।
सामान्य
यहाँ आयो भने नि एकछिन पेलेर बस्छ,
मतलबै हुँदैन यिनलाई, मतलबै हुँदैन,
यो त जङ्गलमा हिँड्दा त
देखिएको छ।
मतलबै हुँदैन।
लट्टे कुरो पनि लटक्कै लगाएर रहेछ कसरी जङ्गलमा क्या।
यहाँ आएर वा वा गऱ्यो भने यो छिटो उठ्छ होला कि।
अघि निकाल्छ,
यसले कराइदिनु पर्छ कि यहाँ वा वा गरेर
उसले पनि यो के हो के हो मरेको
यसलाई थाहै छैन।
मतलबै हुँदैन।
यसलाई
पुच्छरै डाउन गरिसक्यो।
होइन गन्ध त उनीहरूले थाहा पाउँछ, अहिले त्यो आत्तिखा त्यसलाई यो गर्ने उनी छैन।
सुई लगाएको भए
पालेको
औषधि लाएर
हेरौँ न बेसरी जङ्गलमा हिँड्ने लट्टे कुरोले यसको
भेटनेरी अस्पताल तथा पशु सेवा केन्द्र कार्यालयमा राखिएको छ।
यसमा अब ट्याग लगाएर छोडिदिनु पर्ने हेर्नलाई के कहाँ कहाँ जान्छ यो छोपिसकेपछि चिप्स लगाएर।
लट्टै लट्टै। एउटा खालि यो नियाले त होइन, नियाले खाले त रुखमै चढ्छ,
अनि बाघ गन्ने पनि हुन्छ नि त, त्यो बाघहरू पनि मान्छेको फिङ्गर प्रिन्ट जस्तो हुन्छ अरे कि, त्यो जान्नेले छुट्याउँछ अरे।
नियाले अलिक कलर हुन्छ, अर्को हुन्छ कलर, अलिक बढी ब्ल्याक कलर हुन्छ होइन सर?
यो त बढ्नै रहेछ क्या कि अझै।
कतिवटा छ भने त्यसरी तिनीहरूले छुट्याउँछ।
सुँगुर त कत्रो छ।
खाजा खानु
अहिले वर्षाको सिजन त होइन नि, वर्षाको माउ त होइन।
खाजा।
सामान हेरिदिनु पऱ्यो।
डाक्टर साहब, यो चितुवामा कस्तो कस्तो रोग देखिया छ, के छ, बिरामी कस्तो पाउनुभयो, त्यो बारेमा जानकारी गराउनु।
रोग भन्दा होइन, यो रोगभन्दा पनि यो त यो मानिसहरूले नियन्त्रण गरेर चाहिँ मजाले पिटेको जस्तो देखिन्छ होइन। त्यहाँ दागहरू पनि देख्न सक्नुहुन्छ, टाउकोमा ठुलो चोट छ, खुट्टा यो त अगाडिको खुट्टा पनि भाँचिया जस्तो छ, स्वेलिङ छ एउटा खुट्टा चाहिँ, अनि ढाडतिर पनि सबै खटिरा जस्तो, खटिरा भनौँ घाउ जस्तो छ होइन। अब यो आउँदाखेरि चाहिँ अचेत अवस्थामा थियो, सास मात्रै फेरेको थियो, हल्लन चल थियो। अनि अहिले चाहिँ हामीले चाहिँ 3-4 वटा औषधि दिएका छौँ। एउटा चाहिँ लाइफ सेभिङ ड्रग अनि एन्टिबायोटिक दिएका छौँ, त्यसपछि चाहिँ भिटामिन बी कम्प्लेक्स दिएका छौँ, मल्टिभिटामिनहरू दिएका छौँ, अनि चाहिँ यो अलिकति इनर्जी चाहिँ ड्रिङ्क भनौँ न, यो सलाइन दिएका छौँ। र यसले चाहिँ अलिकति सास फेर्ने तरिका चाहिँ अलिकति परिवर्तन भएको छ। पहिलाको चाहिँ अलि अर्कै तरिकाले फेर्थ्यो, अलि चाहिँ एउटै रिदम थिएन सास फेर्ने तरिका, अहिले चाहिँ एउटै रिदम छ। अलिकति यसलाई चाहिँ एकदम विक छ यो। अब चाहिँ यो कति 1 लिटर दियो होइन हामीले सलाइन, 1 लिटर भयो होइन म्याडम?
धेरै भयो।
1.5 लिटर भयो, 1.5 लिटर सलाइन भयो। अब धेरै सलाइन दिनु नि हुँदैन फेरि। यति भएपछि रिकभर हुन्छ, रिकभर हुने जस्तो देखिया छ। अब भित्रको अङ्गमा चोट पुर्याएको छैन होइन, ढुङ्गाले अथवा लाठीले चाहिँ भित्रको अङ्गमा लिभरहरू यिनीहरू चाहिँ अब मुटुहरू चाहिँ त्यसमा चाहिँ अब चोट पुगेन भने यो बाँच्छ। अब बाँच्छ किनभने अहिले 1 घन्टासम्म पनि यतिको नर्मल स्थितिमा चाहिँ ऊ गरिरहेछ, अचेत अवस्थामा छ। अब 2-3 दिनमा चाहिँ यतिकै ट्रिटमेन्ट गर्नुपर्छ अनि बाँच्छ।
हस्, धन्यवाद।
लिन सक्दैनौँ के अरे, अब भोलि भाग्यो कहाँ गयो के गयो भने हामीले सक्दैन। हामीलाई राखिदिए उहाँहरूको रोबरमा हामीलाई राखिदियो भन्नुहुन्छ भने हामी राखिदिन्छौँ, तर रोबर भने भन्नु पऱ्यो, नत्र उहाँ यो पूर्ण रूपमा चाहिँ यो जिल्ला वन कार्यालयको चाहिँ उसमा हुन्छ।
यो हस्तान्तरण कहाँ वनमा वनमा
यो चाहिँ कहाँको वनबाट ल्याउनु भएको रहेछ?
यहीँ हो। ए वन त हो त कालीमाटी
भानुबाट
ए भानु
कालीमाटीमा रहेछ।
भनेपछि वन जङ्गल गर्दाखेरि देखेर त खबर आयो होला नि।
होइन, यो देखेर भन्दा नि यो त
नमस्कार नमस्कार सुशील भाइ, के छ हालखबर?
यसले मुख त पुरै लुकायो त अहिले, किन लुकाएको?
कस्तो मान्छेहरूलाई के अरे देखेँ अब कुनै ढुङ्गाले झम्मै हिर्काए टाउकोमा रन्फन्ने हो।
दाँत हेर्नु न कस्तो डेन्जर यसको।
त्यसले गर्दाखेरि अनि अब लौ
यस्तो के यस्तो
ए अहिले
भाइ
दुइटा यसरी खप्ने रहेछ है, दुईतिर रहेछ।
होइन, हामी झम्मै हिर्काउँदाखेरि झम्मै लाग्यो,
त्यो त हान्यो भन्ने कुरो भएन नि त, मान्छेहरू त सुरक्षित रहनु पऱ्यो नि त, पशु पालन हामीलाई भन्नाले
सास फेरिरहेको छ बाघले र घाउ चोट देखिन्छ विभिन्न स्थानमा।
झम्मै झम्मै लागेको
सबै सुरक्षित चाहियो।
यस्तो तरिकाले खिच्छ, क्यानुला नि आओस् यो पनि आओस्।
हेर्नु पर्यो। अब यसलाई नि प्राकृतिकले बनाइदियो, यसलाई नि खानै पर्यो,
ल ल भयो।
पर्यो हामीलाई नि खानै
पर्यो हामीलाई नि पर्यो। अब त्यो।
त्यहाँ मान्छे सोध्न आएको थिएँ, कति भ्याक्सिन लाने ठाउँ छ र भनेर।
भइहाल्यो नि, इन्टरभ्यू लियो।
खानालाई यो नि बाँच्नै पर्यो।
कस्तो लाग्यो यहाँले चितुवा हेर्नुभयो?
ठिक छ, ठिक छ, एकदम धन्यवाद छ, राम्रो लाग्यो।